सप्तरीको पश्चिमी सीमादेखि सुरु भएको स्थानीय तह हो बलान बिहुल गाउँपालिका। आफ्ना कामकाज जनतामाझ पुर्याउने र नागरिकको गुनासो सुन्ने उद्देश्यले यो पालिकाले गरेको सार्वजनिक सुनवाईमा पालिका अध्यक्ष खेमचन्द्र यादवले पालिकामा भएका केही नमुना योग्य कार्यहरू प्रस्तुत गरेका छन्। कृषि, स्वास्थ्य, शिक्षा, सडक लगायत उल्लेख्य विकासको काम गरेको दावी गरेका उनले पालिकाभित्र सस्तो दरमा डिप्लोमा इन फार्मेसी र हेल्थ असिस्टेन्टको अध्ययन गराउने नमुना योजना अघि सारेका छन्।
बलान बिहुलमा धेरै समस्याले भरिएका एउटा विकटता, संघीयताभन्दा पूर्व यो विकटताको रूपमा यो क्षेत्र रहेको क्षेत्रलाई अहिले संघीयता आइसके पछाडि आमूल परिवर्तन भएका छन्। चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, रोजगारको सिलसिलामा होस्, सम्पूर्ण सेक्टरमा अहिले परिवर्तनको आभूति जनताले पाएका छन्।
अध्यक्ष यादवले ठेक्का पाएर ठेकेदारले काम लापरवाही गर्ने गरेकोले त्यसले आफ्ना पालिकाका थुप्रै योजनाहरू अधुरो रहेको स्वीकार गरे। काम समयमा सम्पन्न गराउन ठेकेदारको यो लापरवाहीमा सरकार निर्मम हुनुपर्ने उनको भनाइ छ। संघीयताको मर्म अनुसार स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्न नपाएको उनको गुनासो छ।
आगामी दिनहरूमा यसलाई संघीयतालाई अझै मजबुत गर्दै स्थानीय तहहरूलाई अझै अधिकारहरू, जुन अधिकारहरू संविधानमा व्यवस्था छ त्यो थप अधिकारहरू अझै दिएर कमसेकम यो हाम्रो जुन जनताले पाउनुपर्ने आवश्यकताहरू, आधारभूत आवश्यकताहरूलाई पुरा गर्नको निमित्त तीन तहकै सरकार जिम्मेवार हुनुपर्छ।
स्थानीयवासीले पालिकामा भएका केही राम्रा कामको प्रशंसा गरेका छन्। यद्यपि अझै केही महत्त्वपूर्ण कार्य गर्न उनीहरूले सुझाएका छन्। शिक्षक दरबन्दी मिलानका विषयदेखि वास्तविक किसानलाई कार्ड वितरण नगरिएको तथा अझै पनि सडकमा रहेको समस्या तथा स्वास्थ्य संस्थामा औषधि अभावबारे पनि उनीहरूले जनप्रतिनिधिमाथि प्रश्न उठाएका छन्।
तै अपेक्षामे ई बलान बिहुल के चन्ही गांव से दक्षिण, एहि कुशहा बेली अथी रोड से दक्षिण, एहि चन्ही चौक से दक्षिण एहि रोड के अवस्था की छै? हम प्रमुख जी से हम क्वेश्चन करै छियै जे अपने कहलियै सम्पूर्ण गली कुचीमे जे विकास भऽ गेल छै, एहि रोडमे पैदल जायवला अवस्था नहि छै, ओहो तऽ जे छै बलान बिहुलमे जोड़ल चीज छियै।
किसानहरूको खेतीको कार्यक्रम, रोपाइको कार्यक्रम धमाधम भइरहेको छ, तर हालसम्म अहिलेसम्म पनि कुनै पनि खाद मलको व्यवस्था भएको छैन। किसानहरू लगातार फोन गरिरहेछ, कहिले डिलरहरूमा खाद आउँछ र किसानहरूले किन्छ। आखिर त किसानहरूले किन्नै पर्ने हो। फ्रीमा कुनै पनि किसानलाई खाद दिने होइन। सरकारले किसानलाई समयमा खाद बीज उपलब्ध गराइदिए किसानहरू मारमा पर्ने छैन।
शिक्षामा दरबन्दीका नितान्त अभाव छन्। डिग्री गरेका शिक्षकहरू यहाँ स्वयंसेवक भएर काम गर्नु परिरहेका छन्। 10 वर्षमा यहाँ कुनै दरबन्दीहरूको नयाँ सिर्जना भएको छैन, अनुदानमा बाँचिरहेका छन्। ती शिक्षकहरूको लागि स्थानीय सरकारको हिसाबबाट दरबन्दी सम्बन्धमा के कार्यहरू भएका छन्? र अर्को कुरा, विद्यालयमा शिक्षा क्षेत्रमा शिक्षाविदहरूको, शिक्षा क्षेत्रमा काम गरेका अनुभवी व्यक्तिहरूको त्यहाँ सहकार्यमा अभाव देखिरहेका छन्।
पालिकाका बासिन्दाको चासो र खबरदारी निरन्तर आवश्यक हुने प्रमुख प्रशासकीय अधिकृत अरविन्द चौधरीले बताए। सहज रूपमा विकास कार्य अघि बढाउन सबैको सहयोग आवश्यकता पर्ने चौधरीको भनाइ छ।
जनप्रतिनिधि र कर्मचारी बीच तालमेल भएन भने कुनै पनि कार्य अगाडि बढ्न सक्दैन र पालिकाहरू समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। त्यसकारण जनप्रतिनिधि र कर्मचारी बीच एकदम नङ मासुको सम्बन्ध हुन्छ र त्यो पनि नियम कानुन बमोजिम अगाडि बढ्ने हो र नियम कानुन बमोजिम उपलब्ध स्रोत साधनलाई उच्चतम बिन्दुमा परिचालन गर्नु नै हाम्रो उद्देश्य हुन्छ।
सार्वजनिक सुनवाई कार्यक्रमले जनप्रतिनिधि र नागरिक बीच संवादको उचित स्थान दिन्छ। सबै स्थानीय तहले अनिवार्य रूपमा यस्ता कार्यक्रम गरी आफ्ना नागरिकका समस्या गुनासोलाई सम्बोधन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।